नमस्कार। नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त कार्यक्रम युवा सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। म दिलिपा श्री अधिकारी। कार्यक्रम युवा सरोकारमा हामी युवासँग सम्बन्धित विषयवस्तुबारे प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा हामी युवा तथा खेलकुद मन्त्रालयको विषयगत बैठक र प्रदेश स्तरीय सम्पन्न अन्तर्क्रियाबारे प्रस्तुत गर्दछौँ। नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयको आयोजनामा युवा तथा खेलकुद सम्बन्धी विषयगत समितिको बैठक तथा प्रदेश स्तरीय कार्यक्रमहरूको समन्वय, सहजीकरण र अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भयो। यही चैत्र 11 गते काठमाडौँको चन्द्रागिरीमा युवा तथा खेलकुद मन्त्री एवं विषयगत समितिका अध्यक्ष महेश्वर जङ गहतराज अथक, युवा तथा खेलकुद सम्बन्धी प्रदेशका सातै मन्त्रीहरू, सम्बन्धित मन्त्रालयका सचिव, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सहसचिव र मन्त्रालय मातहतका चारैवटा निकायका पदाधिकारीहरूको उपस्थिति रह्यो। अन्तर्क्रियामा राष्ट्रिय खेलकुद परिषद, नीति मापदण्ड मानक, प्रदेश खेलकुद विकास समिति, कर्मचारी प्रशिक्षक समायोजन, खेल शिक्षक व्यवस्थापन, राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना, युवा प्रतिभाको खोजी तथा प्रोत्साहन, स्काउट तालिम तथा एक स्कुल एक स्काउट युनिट योजना, लागु पदार्थ तथा दुर्व्यसनमा स्काउटको परिचालन, युवा क्लब गठन, नमुना युवा संसद अभ्यास, उद्यम परामर्श, घुम्ती कोष व्यवस्थापन लगायतका अन्तर्सम्बन्ध तथा अपेक्षाबारे छलफल गरिएको हो। विषयगत बैठकबारे जानकारी दिनुहुँदै युवा तथा खेलकुद मन्त्री अथक।
प्रधानमन्त्रीजीको अध्यक्षतामा प्रदेश समन्वय परिषद छ, जसमा मुख्यमन्त्रीजीहरू त्यसका सदस्य हुनुहुन्छ र त्यसको बैठक बस्छ र त्यसले सङ्घ, प्रदेश र स्थानीय तहको क्षेत्राधिकारको सन्दर्भमा समस्या परेका सन्दर्भमा फुकाउनु पर्ने विषयहरूको बारेमा छलफल गर्छ। यस्तै गरेर केन्द्रीय सरकारका मन्त्रीहरूको नेतृत्वमा प्रत्येक मन्त्रालय अन्तर्गत विषयगत समन्वय समिति छ। त्यो समन्वय समितिको बैठक हो। युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत मन्त्रालयको विषयगत समितिको बैठक, समन्वय समितिको बैठक हो। यो बैठकले खास गरी युवा तथा खेलकुद मन्त्रालय प्रदेशमा के कस्ता काम भइरहेका छन्, समस्या, चुनौती र अवसरहरू के छन् र केन्द्र र प्रदेशको बीचमा तालमेल मिलाउनु पर्ने कुराहरू के छन् र कहाँ कहाँ हामीले सहजीकरण, समन्वय र सहकार्य गर्ने हो, यही विषयमा छलफल गर्नको लागि अलिकति समय लामो भएको थियो। यस आर्थिक वर्षको हाम्रो बैठक बस्न पाएका थिएनौँ, त्यसैले त्यही आधारमा यो बैठकको आयोजना गरिएको छ र हामी सातै प्रदेशको स्थिति अवस्थाको विषयमा, आगामी कामहरूको विषयमा सहकार्य, समन्वय र सहजीकरण कसरी गरी जान सकिन्छ यो विषयमा केन्द्रित भएर छलफल गर्छौँ। यी अन्तर सम्बन्धित पनि हुन्, फेरि जस्तै आपसमा स्वायत्त छन्। खास गरी केन्द्र सरकारले मूल ऐन बनाउँछ, त्यसको आधारमा प्रदेश त्यो जगमा प्रदेशहरूले ऐन बनाउँछन् र त्यसपछि उनीहरू कार्यान्वयन गर्छन्। त्यसैले केन्द्र सरकारले ऐनहरू के को आधारमा बनाउँछ भन्दा संविधानको आधारमा बनाउँछ। संविधानको आधारमा मूल कानुन बनिसकेपछि प्रदेशहरूले फेरि त्यो मूल कानुनमा टेकेर प्रदेश ऐनहरू बनाउँछ, कानुनहरू बनाउँछ र काम अगाडि बढाउँछ। यो अन्तर सम्बन्धित कुरा पनि हो। त्यसैले यहाँ मैले अगाडि भने नि सहजीकरण, सहकार्य र आपसमा सहअस्तित्व पनि छ। त्यो आधारले कामलाई सहजीकरण गर्ने कुरा नै मुख्य कुरा हो।
पहिलो सत्रमा सञ्चालित अन्तर्क्रिया कार्यक्रममा सहसचिव लक्ष्मी प्रसाद भट्टराई र सातै प्रदेशका सचिवले सम्बन्धित प्रदेशका मन्त्रालयले गरेका नीतिगत कार्यहरू, कार्यान्वयनको अवस्था, विद्यमान चुनौती, अन्य प्रदेशसँग गर्न सकिने समन्वय लगायत आगामी योजनाबारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। सबै प्रदेशबाट आएका धारणा बैठकको मूल एजेन्डा रहेको बताउँदै मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मी।
एउटा चाहिँ हामीले राष्ट्रिय खेलकुद परिषद, युवा परिषद, नेपाल स्काउट र स्वरोजगार कोषको यी संरचना प्रदेशमै बन्न थालेका छन्। यसको नीति मापदण्ड र मानक तयार गर्नुपर्ने भयो।
खेलकुद परिषद कस्तो बन्नुपर्छ, युवा परिषद कस्तो बन्नुपर्छ, स्काउटको संरचना कस्तो हुनुपर्छ भनेर यहाँ विचार आयो। त्यसको एउटा नीति मापदण्ड र मानक तयार गर्ने, यसमा अब युवा तथा खेलकुद मन्त्रालयले नै नेतृत्व लिनुपर्छ। हामी आगामी बैठकमा, अर्को बैठकमा छलफल गर्नेछौँ। खेलकुद परिषद गठन धेरै ठाउँमा भइरहेछ, एकदम सामञ्जस्य चाहिन्छ यसमा। यसमा सामञ्जस्य भएन भने धेरै गाह्रो हुन्छ। खेलकुद परिषद गठनमा एकरूपता र अन्तर्सम्बन्ध कायम हुनुपर्छ। हामी अर्को बैठकमा छलफल गर्नेछौँ। तिनै तहमा कर्मचारी प्रशिक्षक समायोजन गर्ने, यो कर्मचारी र प्रशिक्षकको समायोजनको विषय एकदमै समस्यामूलक बनेको छ। अब समायोजन गर्नलाई हामी नियमावली ल्याउँदैछौँ, तथापि केही समस्या अझै पनि छ। अर्को बैठकमा छलफल गरौँ र कम्तीमा अहिले काजमा पठाउने मेन्टालिटीमा गइयो भने अहिले जिल्लामा रहेका खेलकुदका कर्मचारी प्रशिक्षकलाई प्रदेशको संरचनामा काजमा पठाउन सकियो भने पनि हाम्रो समस्या हल होला जस्तो एउटा प्रस्ताव यो आएको छ। खेल शिक्षकको व्यवस्था गर्ने कुरा पनि आएको छ। अब नयाँ खेल शिक्षक हामी नियुक्ति गर्न सक्दैनौँ अहिले। हाम्रो मन्त्रालयको प्रस्तुतिमा आए जस्तै कुनै शिक्षकलाई खेलको तालिम दिनु उपयुक्त होला भन्ने लाग्छ। यो पनि हामी अर्को बैठकको एजेन्डा बन्नेछ। पोखरामा नवराष्ट्रिय खेलको आयोजना गर्नुपर्ने छ। यो यदि यही आर्थिक वर्षभित्र गर्ने हो भने अब हामी टाइम प्रेसरमा छौँ। भौतिक संरचना धेरै तयार, तथापि टाइम प्रेसर रहेको खेलकुद परिषदले मलाई जानकारी गराए अनुसार लगभग 1700 1750 इभेन्ट स्टेपहरू चाहिँ हामीले पार गर्नुपर्छ। यसलाई हामीले अब तत्कालै गर्नुपर्ने छ, यो वर्ष गर्ने हो भने, यो आर्थिक वर्षमा गर्ने हो भने। कर्णालीको निर्माण रङ्गशाला अब सम्भवतः कर्णाली दसौँ नवौँ दसौँ खेलको आयोजक बन्ने सम्भावना छ। 25 महिना बाँकी छ। अब 25 महिनामा सम्पन्न गर्नुपर्ने दायित्व हामी सबैसँग छ। खेल सङ्घ संस्था दर्ता र नियमनमा एकरूपता कायम गर्ने, अघि खेलकुद परिषदको उपाध्यक्षले भन्नुभयो, यसलाई पनि हामी कसरी व्यवस्थित बनाउन सक्छौँ, यो पनि छलफलमा उठेको विषय छ। खेल पूर्वाधारमा सहायता गर्ने, पैसा त हामीले पठाउँछौँ, 1 लाख 2 लाख पठायौँ अथवा ठुलो रकम खोजिरहेको छौँ। सशर्त अनुदानबाट मात्रै सञ्चालन गर्ने कि समग्र अनुदान, ठुल्ठुलो आयोजना बनाउने भन्छौँ। मुख ताक्ने फेरि सङ्घीय सरकारकै हो, त्यो बेलामा हाम्रो साझेदारिता के हुनसक्छ, साझेदारीको मोडालिटी यो पार्टनरसिप एप्रोचमा जानुपर्छ, एक्लै सम्भव होला जस्तो लाग्दैन। यो विषय पनि उठ्यो यहाँ। तिनै तहको स्वयंसेवामा स्काउट परिचालन, स्वयंसेवा पनि विविध व्यवस्था अन्य विविध विषय छ। स्काउट परिचालनलाई हामी तिनै तहमा कसरी लग्न सक्छौँ, यो विषय उठेको छ। तिनै तहको विपद व्यवस्थापन स्काउटको संलग्नताको कुरा पनि आएको छ। तिनै तहमा स्काउट तालिमको औचित्यलाई पनि हामी पुष्टि गर्दै गर्नुपर्ने, त्यसलाई आयोजना गर्नुपर्ने अवस्था छ। एक विद्यालय एक स्काउट युनिट स्थापना गर्ने विषय पनि उठेको छ। हामी अर्को बैठकमा छलफल गर्नेछौँ। यी सबै संरचनामा तिनै तहको सहयोग परिचालन कसरी गर्न सकिन्छ, यो विषय पनि उठेको छ। लागु पदार्थ दुर्व्यसन विरुद्ध स्काउट परिचालनको विषय पनि उठेको छ। यसको अतिरिक्त खेल क्षेत्रमा हाम्रो 0.16% बजेट छ, यो बजेट बढाउनु पर्ने छ। अब हामीले मात्रै भनेर नहोला, सम्माननीय प्रधानमन्त्रीज्यूले नेतृत्व गर्नुभएको समन्वय परिषदमा हामीले त्यो पठाउनुपर्छ।
विषयगत बैठकले मन्त्रालयलाई आगामी दिनमा नीति तथा योजना निर्माणका लागि दिशानिर्देश गर्न महत्त्वपूर्ण भूमिका रहेको युवा तथा खेलकुद मन्त्री एवं विषयगत समितिका अध्यक्ष महेश्वरजङ गहतराज अथकले बताउनुभयो।
खास गरी अहिले हामीले यो मन्त्रालय जो जो सम्हालिरहेका छौँ र अझ मधेसमा त महिला समेत पनि रहेछ, महिला ज्येष्ठ नागरिक समेत र अझ बृहत क्षेत्र पनि ओगटेको अवस्था भयो। अधिकांश मन्त्रालयहरूले अब खास गरी सामाजिक मन्त्रालयको रूपमा अधिकांश प्रदेशले केही युवा तथा खेलकुद मन्त्रालय भनेर सम्हालेको अवस्था भयो। यसलाई विशिष्टीकरण कसरी गर्दै जाने भन्ने कुरा म एउटा सुझावको रूपमा मात्रै हो, फेरि निर्देशनको रूपमा होइन, किनकि प्रदेश सरकार आफैमा स्वायत्त छ। समन्वय सहजीकरण हाम्रो संवैधानिक व्यवस्था हो। तर त्यस अर्थमा खास गरी मन्त्रालयहरूको विशिष्टीकरण कसरी गर्ने आगामी दिनमा कार्यक्षेत्रहरूलाई भन्ने कुरामा पनि ध्यान दिनुपर्ने अवस्था देखिन्छ। त्यो भयो भने कार्यक्रमहरू अलि सहज ढङ्गले पनि जाने, समन्वय र सहजीकरणको प्रक्रिया पनि सहज हुने र त्यसबाट प्रतिफल पनि राम्रो प्राप्त हुन सक्छ कि भन्ने मलाई लागेको छ। यसबारेमा यहाँहरूले मन्त्री परिषदका बैठकमा मुख्यमन्त्रीज्यूहरूसँग छलफल गरेर खास गरी विषय केन्द्रित मन्त्रालयहरू हुने भयो भने त्यसले सहज हुन्छ जस्तो लाग्छ। यद्यपि फेरि केन्द्रमा 22 मन्त्रालय रहने अवस्था र तल कम रहने अवस्था हुँदाखेरि त्यो त त्यति धेरै मिलिराखेको हुँदैन, किनकि त्यसको क्षेत्र तल जाँदाखेरि स्वतः विहङ्गमता बढी नै भइहाल्छ। यो पनि आफ्नो ठाउँमा छ। यतातिर पनि यहाँहरूले अलिकति छलफल गर्नुपर्छ कि भन्ने लाग्छ। अब सबैभन्दा एउटा यसलाई दुःखद त नभनौँ, असाध्यै दयालाग्दो अवस्था भनेको युवा तथा खेलकुद मन्त्रालयसँग छुट्टिने बजेट नै यसको सबभन्दा दया लाग्ने अवस्था छ। यो कुरा यहाँ तपाईँहरू सबैले उठाउनु भएको छ। त्यो दया, त्यो सँगसँगै अर्को झन् अझ त्यसमा दया लाग्ने अवस्था भनेको हाम्रो कार्यान्वयन क्षमता छ। केन्द्रीय मन्त्रालयको अवस्था पनि अहिले कार्यान्वयनको हिसाबले हेऱ्यो भने हाम्रा जुन अवस्थामा हाम्रो पुँजीगत बजेट हो या चालु खर्चको पुँजीगत बजेट कार्यान्वयन गर्ने सन्दर्भमा पनि चुनौती यस वर्ष अलिक गहिरो ढङ्गले पैदा भएको छ। यसको क्षेत्रको सबभन्दा बढी फेरि युवा के अरे खेलकुद परिषदमा हाम्रो बजेट छ, पूर्वाधार निर्माणको कार्यान्वयनको चुनौतीपूर्ण अवस्थातिर हामी छौँ। र यही अवस्था तपाईँहरूले तल पनि देखा पर्यो। फेरि जति पुँजीगत बजेट हो त्यसको कार्यान्वयनको चुनौती तल पनि देखिएको देखिएछ। यसको त केही फेरि हाम्रा कानुनी जटिलता पनि ले पनि काम गरेको छ, यो पनि हामीले हेर्नुपर्ने छ। यो कुरा हामीले केन्द्र सरकारको हकमा हेर्दाखेरि अर्थ मन्त्रालयलाई, राष्ट्रिय योजना आयोगलाई बुझाउनु पर्ने अवस्था छ भने तल जाँदाखेरि पनि अर्थ मन्त्रालय योजना आयोगलाई बुझाउनु पर्ने अवस्था छ। र मूल कुरा फेरि कार्यान्वयनको प्रमुख दायित्व भनेको नीतिगत कुरा, प्रक्रियागत कुरा, स्रोत सुनिश्चित गराउने कुराको सन्दर्भमा राजनीतिक नेतृत्वको भूमिका हुने हो। तर कार्यान्वयन गराउने प्रक्रिया भनेको हाम्रो ऐन कानुन र व्यवस्थाले हामीलाई के गरेको छ भने हाम्रो थायी सरकारले नै व्यवस्था गरेको छ। त्यसले थायी सरकार भनेको कर्मचारी प्रशासन हो, त्यसले अलि जवाबदेही भएर काम गर्ने होइन भने मन्त्रालयहरूले राम्रो परिणाम प्राप्त गर्न सक्ने अवस्था हुँदैन। किनकि जसलाई सिग्नेचर गर्ने अधिकार छ अथवा चेक काट्ने राइट छ, जसलाई अनुगमन गर्ने राइट छ, त्यो निकाय अलि जवाबदेही नै हुनुपर्छ भन्ने लाग्छ। मैले यहाँ तपाईँहरूले यसो विभिन्न रिपोर्टहरू राख्दै गर्दाखेरि मलाई त्यो अनुभूत अहिले भएको छ।
यस्तै प्रधानमन्त्री तथा मन्त्री परिषदका सहसचिव महादेव पन्तले एकल अधिकार र साझा अधिकार कार्यान्वयन कसरी गर्न सकिन्छ भन्ने बारे धारणा राख्नुभयो।
युवा तथा सङ्घीय खेलकुद मन्त्रालयबाट जाने कार्यक्रमहरू एकमुष्ट रूपमा सबै पालिकाहरूमा, सबै प्रदेशहरूमा एउटा ब्लकमा जानुभन्दा यसलाई सूचना निकालेर अलिकति डिमान्ड बेस भएर जाने हो भने यो अलि प्रभावकारी हुन्छ। जस्तो कुनै पालिकाले खेलकुद नै आयोजना गर्दैन, त्यहाँ खेलकुदको पैसा किन चाहियो? कुनै पालिकाले अलिक धेरै किसिमका खेलकुदहरू गर्छ भने त्यहाँ अनुदान अलिक बढी जाँदाखेरि पनि हुन्छ। त्यसर्थ यसलाई डिमान्ड बेस बनाउन उचित हुन्छ जस्तो मलाई लाग्छ। र प्रदेशका आयोजनाहरू पनि प्रदेश स्तरीय आयोजनाहरू के के हुन्, खेलकुदसँग सम्बन्धित, युवासँग सम्बन्धित, अघि सरले स्काउटको कुरा गर्नुभयो, यस्तो जुन विषयका क्षेत्र छ यसका हाम्रा प्रदेश स्तरका आयोजनाहरू के के हुन्, कुन कुन जिल्लामा यस्ता कुन कुन संरचना रहने हुन्, एउटा मार्गचित्र बनाएर त्यस्ता आयोजनाहरू प्रदेश आफैले सञ्चालन गर्ने र साना साना आयोजना खेलकुदसँग सम्बन्धित, विषयगत समितिसँग सम्बन्धित साना साना आयोजनाहरू स्थानीय तहसँग सहकार्य गरेर उहाँहरूको साझेदारीमा सञ्चालन गर्न, निर्माण गर्न सकियो भने त्यसको उपयोगिता र दिगोपन पनि हुन्छ जस्तो मलाई लाग्छ। अहिले हाम्रा खेलकुदका धेरै संरचनाहरू बनेका छन्। माननीय मन्त्रीज्यूलाई थाहा छँदैछ, बाँकेको हाम्रो 8औं राष्ट्रिय खेलको बेलामा बनेका खेल संरचनाहरू, दाङका खेल संरचनाहरू मैले सबै हेरेको छु। ती प्रत्येक संरचनाहरू, ती संरचनाहरू क्रमशः त्यसको जुन गुणस्तर हो त्यसको क्षयीकरण हुँदै गइरहेछ। राष्ट्रिय खेलकुद परिषदका कर्मचारीहरू त्यहाँ छन्, उनीहरूलाई बजेट छैन। प्रदेश स्तरका खेलकुद संरचनाहरूलाई म्यान्डेट छैन, तर हाम्रो संरचनाहरू बिग्रिन थालेको छ। यसलाई चाहिँ हामीले सिरियस भएर सोध्नुपर्छ र यो विषयगत समितिले यस विषयमा पनि ठोस निर्णय गरोस् भन्ने मेरो चाहना पनि छ, मेरो इच्छा पनि छ। त्यसै गरी अर्को यो एउटा स्वयंसेवा नीति पनि सरले प्रस्तुत गर्नुभएको थियो। यो स्वयंसेवा नीति वास्तवमा पहिला पनि राष्ट्रिय योजना आयोगबाट सञ्चालन भएको थियो। विशेष गरी प्राविधिक क्षेत्र, इन्जिनियरिङ, चिकित्सा, कानुन लगायतका विभिन्न प्राविधिक क्षेत्रहरूमा स्वयंसेवकहरूलाई हामीले युनिभर्सिटीसँग जोड्न सकिन्छ। युनिभर्सिटीको थ्योरिटिकल कोर्स पास गरेका स्टुडेन्टहरूलाई हाम्रो स्वयंसेवा नीति अन्तर्गत लिएर आएर विभिन्न सेवा क्षेत्रमा यिनीहरूलाई परिचालन गर्न सकिन्छ, उनीहरूको यङ र इनर्जेटिक आइडियाहरूलाई लागू गर्न सकिन्छ। तसर्थ यो कार्यक्रमलाई पनि सबै प्रदेशहरूमा निरन्तरता दिँदा उचित हुन्छ जस्तो मलाई लाग्छ। र अन्य विषयहरूमा यहाँ प्रस्तुत भएका सबै कुराहरू मैले आफ्नो कार्यालयमा पेश गर्नेछु।
दोस्रो सत्रको विषयगत समितिको बैठक 14 बुँदे निर्णय गर्दै सम्पन्न भएको छ। युवा तथा खेलकुद सम्बन्धी सम्बन्धित प्रदेशका मन्त्रीहरूले बैठकमा एजेन्डाबारे धारणा राख्नु भएको थियो। मुलुकमा सङ्घीयता लागू भएपछि प्रदेश स्वायत्त हो, तर कति विषय केन्द्र सरकारसँग अन्तर्सम्बन्ध छन्। केही प्रदेशमा भर्खर मात्रै युवा तथा खेलकुद मन्त्रालय गठन भएको छ। युवा तथा खेलकुद सम्बन्धमा प्रदेशमा कसरी काम भइरहेको छ भन्ने बारे सातै प्रदेशका सचिवहरू।
प्रदेश स्तरीय चाहिँ विभिन्न योजना कार्यक्रमहरू तय गर्ने विभिन्न चरणहरू हुन्छन्। खास गरी जुन जुन तहमा त्यो चाहिँ कार्यक्रमहरूको आवश्यकता पहिचान गरिन्छ र त्यो पहिचानको आधारमा मन्त्रालयको स्तरमा छलफल हुन्छ। प्रदेश सभासदहरू लगायत पालिका स्तरबाट पनि त्यसमा चाहिँ फिडब्याक सुझावहरू लिइन्छ र प्रदेशमा रहेको योजना आयोग र खास गरी आर्थिक मामिला तथा योजना मन्त्रालय समेतको त्यसमा चाहिँ परामर्श सहमति लिएर मन्त्रालयगत निर्णय गरेर त्यसलाई चाहिँ मुख्यमन्त्री स्तरीय प्रदेश सरकार स्तरीय निर्णय गरेर बजेट विनियोजन र कार्यान्वयन स्वीकृत गरेर त्यसलाई कार्यान्वयनमा लाने त्यो चाहिँ संरचनागत ढाँचा र त्यो चाहिँ व्यवहारिक प्रक्रिया पनि त्यो रहेको छ।
हुन त प्रदेशको आफ्नो स्वायत्त आफ्नै छुट्टै राज्य हो, तर पनि केन्द्रको सरकारसँग कसरी समन्वय हुन्छ?
नेपालको संविधान अनि कानुन र प्रदेशका कानुनहरू र पालिकाहरूका कानुनबीच चाहिँ अन्तर्सम्बन्ध, समन्वय, सहजीकरण गर्नको लागि कानुनी व्यवस्था पनि छ र त्यसको चाहिँ विभिन्न स्तरमा, प्रधानमन्त्री स्तरमा, माननीय मन्त्री स्तरमा र प्रदेश स्तरमा पनि विभिन्न चाहिँ समितिहरू रहेका छन् र यो आज चाहिँ विषयगत समिति, खास गरी युवा तथा खेलकुद सम्बन्धी विषयगत समिति जुन माननीय मन्त्रीज्यूको चाहिँ अध्यक्षतामा रहेको छ, त्यो विषयगत समितिको छलफलमा हामी यहाँ जुटेका छौँ र यसको मूलभूत उद्देश्य भनेको सहकार्य, सहअस्तित्व चाहिँ कायम गरेर समन्वय गरेर युवा खेलकुद सम्बन्धी कार्यक्रमहरूलाई कसरी बढीभन्दा बढी प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सकिन्छ र एउटा ठुलो मात्रामा कुल जनसङ्ख्याको 40% भन्दा बढी चाहिँ जनसङ्ख्या ओगट्ने युवाको समग्र विकासको लागि स्पोर्ट्स फर युथ हामी चाहिँ कसरी अगाडि बढाउन सक्छौँ र यसले चाहिँ समग्र मुलुककै विकास र उन्नतिमा भूमिका निर्वाह गर्ने भएको हुनाले यो चाहिँ कार्यक्रमलाई प्रभावकारी ढङ्गले लानुपर्छ भन्ने सोचका साथ छलफल चाहिँ भइरहेछ।
वास्तवमा यो एकदमै महत्त्वपूर्ण कार्यक्रम रहेछ। धेरै कुराहरू चाहिँ समन्वयको कारणले पनि ल्याकिङ देखिरहेछ। जस्तै स्रोतको ओभरल्यापिङहरू, जस्तै स्थानीय तहमा जाने अथवा प्रदेश तहमा जाने साना साना कार्यक्रमहरू, कतिपय साना साना कार्यक्रमहरू सङ्घले हेरिरहेछ, तर महत्त्वपूर्ण कार्यक्रमहरू चाहिँ छुटिरहेछ। ओभरल्यापिङलाई चाहिँ हटाउनको लागि एउटा त्यो महत्त्वपूर्ण कुरा छ। अर्को कुरो खेलको पूर्वाधार विकास भनेको साह्रै ठुलो लगानी जरुरी पर्दछ। अब प्रदेश सरकारले, हाम्रो मध्य प्रदेश सरकारले पनि धेरैवटा कुराहरूको सन्दर्भमा, जस्तै त्यहाँ रहेका सरकारी यो स्टेडियमहरू, कबड हलहरू विकास गर्ने, विद्यालयमा खेलकुदको मैदान विकास गर्ने जस्ता कुराहरूमा चाहिँ बिस्तारै लगानी गरेको छ। तर त्यति धेरै स्रोत चाहिँ प्रदेश सरकारले लगाउन सक्दैन। त्यसमा चाहिँ सङ्घीय सरकारको तर्फबाट प्रशस्त सहकार्य, लगानीमा सहकार्य र खेलकुद मैदान विकासको लागि सहकार्य जरुरी छ। यो समन्वय बैठकले त्यो कुराहरूमा ध्यान दियो भने मलाई लाग्छ यो फलदायी हुन्छ।
नेपालको संविधानको परिच्छेद 20 मा सङ्घ, प्रदेश र स्थानीय तिनै तहबीच समन्वय, सहकार्य र सहअस्तित्वको आधारमा हुनेछ भन्ने छ उनीहरूको अन्तर्सम्बन्ध। तर व्यवहारमा चाहिँ अब यो खेलकुद तथा युवा मन्त्रालयको मातहतका निकायहरूबीच काम गर्नलाई चाहिँ समन्वय र सहकार्यको चाहिँ जुन यो संवैधानिक व्यवस्था छ त्यो चाहिँ कार्यान्वयन नआएको व्यवस्था अवस्था छ। जस्तो भनौँ न, अब सङ्घमा चाहिँ अब करिब 400 भन्दा बढी चाहिँ खेलाडीहरू त्यतिकै फाजिलमा छ। त्यस्तै अब जिल्ला युवा समितिहरू युवा अन्तर्गत रहेका छन्, तर तिनीहरू चाहिँ प्रदेशले चलाउन नसक्ने अवस्था छ, किनभने कर्मचारी समायोजन भएको छैन। अब हामीले चाहिँ जिल्ला युवा समितिका कर्मचारी चलाउँ, उनीहरू मान्दैन, हामी प्रदेश कर्मचारी होइन भन्छ। अब 400 कर्मचारी फाजिलका सङ्घका छन्, हामी चाहिँ तिनीहरूलाई परिचालन गर्न सकेका छैन, उनीहरू सङ्घका भन्ने छन्। तर अब हाम्रो पनि आफ्नो कर्मचारी छैन।
त्यसैले चाहिँ यो यावत समस्याहरू हल गर्नको लागि चाहिँ यो बैठक कोसेढुङ्गा साबित हुनेछ, ताकि अब यस्तो यस्तो समस्या छ त्यसमा हामी छलफल गरौँ र कहाँ कहाँ के के समस्या व्यवधानहरू छ ती नीति नियमहरू संशोधन गरौँ र अब आगामी दिनहरूमा चाहिँ ती बाधा अड्का फुकाउँ भन्ने कुराहरू नै यसको चाहिँ निष्कर्ष हो।
गण्डकी प्रदेशमा सङ्घीय सशर्त अनुदानका कार्यक्रमहरू रहेका छन्। त्यसैगरी गण्डकी प्रदेशका प्रदेश स्तरीय खेलकुद पूर्वाधारका कार्यक्रमहरू पनि सञ्चालनमा रहेका छन्। यस्तो दुईटै कार्यक्रमहरू नियमित रूपमा कार्यान्वयन गइसकेका छन्। खेलकुदको पूर्वाधार निर्माण, खेलकुदको विकास सम्बन्धी कार्यक्रमहरू कार्यान्वयन भइरहेका छन्।
जस्तो योपालि त नवौँ राष्ट्रिय खेल पनि हुँदैछ, त्यसको चाहिँ तयारी कस्तो?
हो, नेपाल सरकारले हामीलाई नवौँ राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्ने अवसर दिएको छ। यसको लागि नेपाल सरकारलाई हार्दिक धन्यवाद। पोखराको आन्तरिक पर्यटन प्रवर्धनका साथसाथै प्रदेशका खेलकुदसँग सम्बन्धित महानुभावहरू पोखरामा नवौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा जमघट हुने हुनाले पोखरा नेपालकै दोस्रो राजधानी हो र पोखराले ठुल्ठुला खेलकुदको आयोजना पनि गर्न सक्छ भन्ने त्यो अवसर हामीले प्राप्त गरेका छौँ। हामीले अब त्यो अवसरलाई सम्पन्न गरेर पुरा गर्न अठोट गरेका छौँ।
सुदूरपश्चिम प्रदेशमा सामाजिक विकास मन्त्रालयले युवा तथा खेलकुदका कार्यक्रमहरू युवाहरूसँग को सहकार्यमा गरिरहेको छ र मुख्य मन्त्री कार्यालयबाट पनि यी खेलकुदलाई राम्रो टेवा पुगेको छ।
सङ्घीय सरकारसँग चाहिँ समन्वय कसरी हुन्छ?
सङ्घीय सरकारसँग समन्वय सामाजिक विकास मन्त्रालय मार्फत केही कार्यक्रमहरू, केही बजेटहरूका लागि समन्वय हुने गर्छ र सङ्घीय सरकारबाट पनि समन्वयको लागि कोअर्डिनेट गरेको देखिन्छ।
समग्रमा युवाका लागि सुदूरपश्चिममा चाहिँ योजनाहरू के के बनिरहेको छ त?
अब युवाका लागि सुदूरपश्चिममा हाम्रो जिल्ला युवा परिषद पनि गठन भइसकेको छ। भर्खरै हामीले सदस्य र अध्यक्षहरू पनि चयन गरिसकेका छौँ र उहाँहरूले दिएका प्रतिवेदनका आधारमै कार्यक्रमहरू अगाडि लाने भन्ने कुरा छ। हजुर, thank you.
प्रदेशमा काम गरिरहँदाखेरि हामीले के अनुभूत गरेका छौँ र यो संहिता कार्यान्वयनलाई चाहिँ हामी कसरी टेवा पुर्याउन सक्छौँ र आज त मूलत यो सबै थिमेटिक एरियामा हुन्छ। आज चाहिँ युवा र खेलकुदको क्षेत्रमा चाहिँ हामीले सङ्घले के गरिरहेछ, प्रदेशले के गरिरहेछ र जनस्तरमा हामी यसलाई कसरी जोड्न सक्छौँ, युवा र खेलकुदको क्षेत्रमा कसरी चाहिँ प्रभावकारी कार्यक्रम कार्यान्वयन गर्न सकिन्छ भन्ने नै भएको कारणले अब यहाँबाट आएका कुराहरू हामी सबैलाई एउटा चाहिँ लेसन लर्न भनौँ न, हामीले आफै पनि लर्न गरिरहेछौँ। कार्यक्रम कार्यान्वयन गर्ने क्रममा मैले अहिले त्यहाँ राखेँ पनि कतिपय विषयहरू वास्तवमा चाहिँ सङ्घमा नै यसलाई प्राथमिकता दिइएको छैन। युवा र खेलकुद जब सङ्घमा नै नेपाल सरकारले प्राथमिकता दिएको छैन भने त्यो भएर प्रदेशले त बरु उसैले टेको लाएर यसलाई धानिदिएको छ होइन। त्यहाँ बजेट अहिले हाम्रो फिगर जस्तो हाम्रै प्रदेशको करिब अराउन्ड 10% जति युवा र खेलकुद क्षेत्रमा छ। अब यो केही युवा भनेको क्रस कटिङ एरिया पनि हो क्या। अब किनभने अब युवा खेलकुद मन्त्रालयले मात्रै सम्हाल्न पनि सक्दैन, किनभने यसलाई श्रम, सिप र रोजगारीसँग जोड्नुपर्छ। अब 40 वर्षसम्म सबै युवाहरू चाहिँ भनौँ न अहिले हामी त्यो प्रोडक्टिभ 59 वर्षको उमेरसम्मकोलाई हामी चाहिँ करिब करिब हाम्रो डेमोग्राफिक डिभिडेन्डको उसमा लिन्छौँ। ती सबै चाहिँ युवा तथा खेलकुद मन्त्रालयको कार्यक्षेत्र पनि पर्दैन, किन श्रम रोजगार हेर्ने मन्त्रालय छुट्टै छ होइन, शिक्षाको अब सिप दिने कुरो अर्को छुट्टै मन्त्रालय छ। त्यसले गर्दाखेरि आफ्नो आफ्नो मन्त्रालयका म्यान्डेटहरू पनि छन्। अब यसमा चाहिँ अलिकति एउटा कुरो त नेपाल सरकारकै अङ्गबिचमा समन्वय सहकार्य हुनु पर्यो, दोस्रो कुरो सङ्घ प्रदेश र स्थानीय तहबिचमा समन्वय सहकार्य हुनु पर्यो।
हवस् त, कार्यक्रम युवा सरोकार आजलाई यति नै। अर्को साता युवासँग सरोकार अर्को विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।